सँगै जान्छौँ, घर पनि सँगै बस्छ। 14 वर्ष भयो हामी एक भनेर थियो, छुट्या छैनौँ भनेको।
जीवनमा यत्तिकै बुढी चाहिँ चाहिन्छ, एउटा मात्र अर्को नि एउटा यत्तिकै भयो हजुर राम्रो। दुईटा हुन्छ सजिलो हुन्थ्यो कि दुईटा होटल होटललाई म्यानेज गर्नु
होटेल हो, होटेल चलाए बहिनी।
अब दुईटा छोरा हुन्, बहिनी त हुनै पर्ने क्या नि, अब सक्सेसै हुन्न, अनसक्सेस भइरहन्छ क्या जहिले पनि।
बहिनी। अब
कोसिस नगरे चाहिँ होइन, भएन।
एउटा ल्याउनु पर्ला जस्तो छ अब भाइ,
त्यो त नहुने क्या नि, कि पढेर जागिर खाएर आफ्नो खुट्टामा उभियो राम्रो हुनु पर्यो होइन, कि चाहिँ बिहा गरेर छोराछोरी त पाउनु पर्यो।
यति धेरै
हामी पढाइतिर लागेनौँ, उता अर्को बाटो लाग्यौँ क्या, छोराछोरी बाटो दुइटा हुन्छ कि र, कि चाहिँ अब एकदम सक्षम हुन पर्यो होइन, पढाइ लेखा राम्रो जागिर खाने हुन सक्नु पर्यो। यिनै चाहिँ भयो के र बिलबुक दुइटा छोरा, तिनीहरू लाइसेन्स बिलबुक यिनै घरका।
पहिलो लाइसेन्स त सन्चै हुनुहुन्छ, आराम हुनुहुन्छ?
एकदम ठिक छ।
अलि
तर यस्तो अब आरामै हुनु पर्यो, अब बिरामी भएर पनि कसले गरिदिन्छ र भनेर हामी बिरामी हुन्नौँ, गरिदिने मान्छे छैनन्।
कस्तो चलिरहेछ दाइ?
गर्नुहोस् है।
बुढाले हिम्मत हार्नु भएको छ भनेपछि हौसला दिनुहोस्, केही गर्छौँ बुढा, केही टेन्सन नगर्नु, हामी छौँ, मिलेर गर्नुपर्छ भन्नुहोस्। हामी पनि बिचमा हिम्मतै हारेर अब विदेश जानुपर्छ, रुसी सेना छ छैन, त्यसमा म जबरजस्ती गरेको के बुढालाई जानुहोस् भनेर।
छ। ए रुसी सेना
रुसी सेनामा पठाउनु खोजेँ यार, मैले फेरि पुजेको मान्छे नि म त।
म जबरजस्ती जानै पर्छ।
तैँले म त्यो रुसी सेनामा पठाएर मलाई मार्नुभन्दा बरु यही बरु खानामा बरु पिस हाल्यो यहीँ मार्नु, म त्यो ठाउँमा जान्न भनिदिएको।
अब फेरि त्यो बेला ल पर्दा त कुरै नगर्नुहोस्, कसैले मलाई चिमुटेली हुन्थ्यो भन्ने जस्तो हुन्थ्यो कि, रहर अलिकति मैला आएर एकदम बाटोमा गुरुङ सुरज पलस कमला लेख्दा पनि मन एकदम खुसी हुने होइन, खो भन्ने हुन्थ्यो।
बाटोमा यसरी।
लेख्थ्यो नि त ढुङ्गामा, अब हिँड्दा हिँड्दै गुरुङ सुरज पलस कमला लेख्थ्यो, देख्दा त मनमा त खुसी हुन्थ्यो। तर के गर्ने, भाइरलाई मेट्दै हिँड्थे, धुला धुलो स्कुल ड्रेसमा भागे मान्छेलाई धुलै हुँदा त एकदम रहर छ। मङ्सिर लाग्छ, अरूको बिहे छ, हाम्रो केही पनि छैन।
नमस्ते नमस्ते। सिसी क्यामेरा पनि छ। हामी चाहिँ भिन्डी बजार आएको बेलामा हजुरहरूको होटेलमा चाहिँ पुग्नै पर्छ, एकचोटि खबरै नगरिकन जाउँ त भनेर आयौँ।
हजुर
के छ अब खिच्दै आछौँ।
हस्, thank you. यति मान्छे कालो माया यो के गर्ने हो? चपुन त होइन।
अब यो चाहिँ मलाई दिनुहोस् भनेको नि दिदी, जस्तो हामी ठ्याक्कै बजारमा आउँदै गर्दाखेरि हजुरहरूको पहिले त अलिक पर थियो, अहिले यता सरेको रहेछ।
ए सानो
त्योमा पनि दुईवटा भवन, ठुला ठुला भवनमा चाहिँ टिकटक होटेल भनेर लेख्नु भएको रहेछ।
अब कि जाने रेलमा कि जाने जेलमा, पैसा कमाइयो भने घरबेटी घर किनिदियो, कमाइन भने साउदी कता बिहान चल ज्यान डरै छ बुढाबुढीको, छोराछोरी हुर्क्याएको छ, हामी रन्किन्छौँ फेरि एकचोटि विदेश।
डरै छ है। साँच्चीकै भन्दाखेरि तपाईँलाई साह्रै रमाइली भन्नुहुन्छ। यहाँ आउने धेरैजना जति पनि तपाईँहरूकोमा यो सेवा लिन आउनुहुन्छ उहाँहरू खुसी भएर गएको देखिन्छ क्या। यस्तै हँसिलो, यस्तै दमदार आवाज, अनि यो व्यवहारकै कारण हो कि है?
कोही खुसी हुनुहुन्छ, कोही त रिसिँदा रिसिँदा व्यापार हो होइन। अब खासै हामीले दुखी बनाएर पठाउनु मन त हुन्न, अब कोही कोही त खोइ मिस्टेकले के हुन्थ्यो हुन्छ भनेर के।
सिसी क्यामेराले त होइन?
सिसी क्यामेरा त होइन, फेरि रुमको त छैन, फेरि सिसी क्यामेरा भन्दा डराउनु होला, रुमभित्र छैन, यहाँ खाना खाने कोठा मात्रै छ।
ए यहाँ तल मात्रै हो।
त्यही तपाईँहरूको सामानहरू सुरक्षित रहनको लागि चाहिँ सिसी क्यामेरा जोड्या हो, नत्र फेरि ओ गुरुङको घरमा सिसी क्यामेरा रहेछ जानुहुन्न भन्नु होला, त्यस्तो चाहिँ छैन।
अनि आज त साउजी नै देखिनु भएन त, कता हुनुहुन्छ?
सजिलो हाम्रो गुरुङको बुढाबुढी चाहिँ कहिले पनि छुट्टिन्न। बिहा गरेर 14 वर्ष भयो, हामी अझै छुट्टेकै छैनौँ। यहीँ हुनुहुन्छ, निश्चय पनि हातमुख धुँदै हुनुहुन्छ होला। ए गुरुङ सर कमान भित्र आउनुहोस्।
ए
यहाँ हेर्नु त मलाई त यहाँ पर व्यापारी मायाकै माया दिएर चाहिदिएर
त्यही भएर
के भयो?
हेर्नु त मलाई समात।
साउजी नमस्कार हजुर।
नमस्ते नमस्ते।
ओहो ल,
के हो बाबा, पुरै कालो माइक पुरै यस्तो साराउने कान्छी।
यो हाम्रो हँसिलो जोडीलाई एकदमै एकदमै मेरो नमस्कार।
नमस्ते नमस्ते।
अनि ह्यान्डसेक पनि गरिहाल। हेर्नु त, साउनी उता बस्ने, साउजी भित्र यहाँ आउने सेवाग्राहीहरूलाई सेवा दिनको लागि व्यस्त रहने। के हो यस्तो काममा बिजी व्यस्त?
के गर्ने हजुर, काम त गर्नु परेको र हजुर। अब होइन, अब काम नगरेर फेरि अब आफूलाई नै खान पर्यो, गेस्टलाई पनि खुवाउनु पर्यो। अब काम नगरेर त कसरी हुन्छ र?
देशमै रोजगारी बन्नको लागि खटिनुपर्छ होइन त?
खटिन चाहिँ पर्छ, खटिन चाहिँ पर्छ।
ल त अब हामी त यो अन the spot आयौँ, के छ अब यो राखिदिउँ कि नराखिदिउँ कि जस्तो गाह्रो त छैन तपाईँहरूलाई?
छैन छैन, त्यस्तो केही छैन।
पहिले पनि भेटिरह भएन।
पहिला पनि एकचोटि भेट भएको थियो कि अरे, ठिक छ, त्यस्तो अप्ठ्यारो त्यस्तो केही पनि छैन।
ठिक छ। अब एकछिन पछि हामी दुवैजनालाई सँगै राखेर अलिकति रमाइलो कुराहरू पनि गर्छौँ, उहाँहरूको व्यवसायका कुराहरू गर्छौँ। यहाँ धेरैलाई रोजगारी पनि दिनुभएको छ, उहाँहरूलाई हामी सम्मान गर्नुपर्छ। यहाँ देश छोडेर सटर बन्द गरेर जति पनि युवाहरू विदेशिनु पर्ने बाध्यता छ, त्यसलाई केही कम गर्न आफू पनि रोजगार यहीँ सिर्जना गर्नुभएको छ भने केहीलाई रोजगारी पनि दिनुभएको छ। योमा चाहिँ यो जोडीलाई हामी हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छौँ र अझ फस्टाउँदै जाओस्। जति पनि जहाँ हुनुहुन्छ यो एकदमै व्यावहारिक व्यापारीहरूलाई भेट्न आउनु होला भनेको चाहिँ राम्रो व्यवसाय सञ्चालन गर्नुभएको छ, होटेल सञ्चालन।
फेरि यता हामी पनि छ पनि,
यो चाहिँ के हो दिदी? यो चाहिँ ए
हामी पनि छ क्यामेरा। एक गुरुङ एक भित्र हालिदिन्थ्यो, खै दुइटै बाहिर निस्कियो।
कता हालिदियो यो भित्र?
ए गयो गयो।
दिदी अब अलिकति व्यवसायका कुराहरू गरौँ। यहाँ कहाँ कहाँबाट आउनुहुन्छ मान्छेहरू?
कहाँ कहाँबाट, धेरै टाढाबाट आउनु भएको छ। अब नेपालको प्रत्येक ठाउँबाट आउनुहुन्छ, नेपालबाट मात्र नभएर विदेशी भारतीय पर्यटक अलिक धेरै हुन्छन् यहाँ। इन्डियन भाइ साहबहरू बहुत आ जाता है। अरू त के भनेर होइन, नेपालीमा आज हिन्दी बोल्न लागिसक्यो।
दिदी यो जोस चाहिँ तपाईँलाई कहाँबाट आउँछ? यतिका त त्यो नर्भस भन्ने पनि केही छैन, सबैसँग हाँस्ने बोल्ने यस्तो खालको व्यक्तित्व कहाँबाट आउँछ भन्ने कि है?
खासमा मलाई मेरो आमाले गाउँको बारेमा जन्म, अरे गाउँ कहिले पनि गाउँ चुम्मा गरे हुन्छ, जहिले हाँसे हुन्छ नि गाउँ के गाउँ हो, त्यही भएर गाउँ जस्तो छु कि म हाँसे हाँसे गर्छु। म त रुँदा रुँदैन हाँसेर पो बर्बाद छ।
दिदी आज चाहिँ के छ, बिहानै भएको भएर कस्टमरहरू मतलब यहाँ सेवा लिने सेवाग्राहीहरू
कम हुनुहुन्छ न कि आइसक्नु भएको छ, बाहिर आउँदै हुनुहुन्छ उहाँहरू चाहिँ बाहिर अहिले भर्खरै स्याङ्जादेखि आउनु भएको थियो, त्यहाँ पठायौँ।
नजिकबाट।
फेरि अहिले कता उता बाग्लुङ है कतादेखि आउनु भएको छ, भर्खरै आउँदै हुनुहुन्छ उहाँहरू। अलि गाडी चाहिँ अलि धेरै जस्तो कन्ट्याक्टमा आउँछन्, फोन गरेर मलाई यति रुम राखिदिनु होला, हामी यतिजना, ऊ उहाँ आउँदै हुनुहुन्छ गाडी।
के छ सुताइ कस्तो?
अनि यहाँ चाहिँ डिस्टर्ब भयो कि अब हामी यहाँ कुरा गर्दा?
भएन। अब गराक भनेको भगवान् हो, भगवान् आउँदा डिस्टर्ब हुन्छ र हुन्न नि।
हुँदैन। होटेलको प्रचार गर्नु त दिदी रमाइलो गर्नुहुन्छ नि हजुर धेरै यो।
नमस्ते, म बिटानदेखि गुरुङ टिकटक होटल लजको म्यानेजर कमला गुरुङ, त्यो पनि 10 कम्पनीको म्यानेजर भनेर हामीले भिडियो गरेको म्यानेजर नि
म्यानेजर नि भनेको गुरुङ दाईले गुरुङनी दिदीलाई म्यानेजर नि बनाइदिनु भएको छ।
Proprietor Gurung TikTok hotel and लजको proprietor Suraj Gurung, manager Kamala Gurung, अरू त छँदैछन्।
तपाईँ त टिकटकहरूमा म बाहुनको छोरी हौ हजुर, गुरुङको घरमा आएर यहाँ के के खाँदैछु भनेर खुबै रमाइलो गर्दै खानुहुन्छ है।
कहिले खानुपर्छ, हामी चिसो ठन्डा गरेर पनि खान्छौँ।
चिसो छ भिङ्री।
भिङ्डी एकदम चिसो छ, टक्क लाएर आउनुहोस्। एसी नन एसी तपाईँको कम्फर्टेबल एट्याच बाथरुम सब छ, कस्तोमा बस्छ त्यो अनुसार एकदम मिलाएर छ, रेटहरू पनि एकदम हाई छैन।
व्यापारीहरूको व्यापारको पोलिसी व्यावहारिक पनि हो भन्छन्, त्यो तपाईँमा त्यो क्वालिटी देखिन्छ क्या दिदी, हो त्यस्तै भन्छन्
व्यापार त्यो त बोल्न त अब पहिलेदेखि जाने, तर व्यापार गर्ने जति पनि साथीहरूले एकदमै हिम्मत हार्नु भएको छैन, हिम्मत नहार्नुहोस्। सबभन्दा बुढाबुढी मिलेर राम्रोसँग गर्नुभयो भनेपछि नहुने केही पनि छैन। अब तपाईँहरू देख्नुहुन्छ ए गुरुङका बुढाबुढी, त्यस्तो होइन, हामीलाई पनि टेन्सन हुन्छ, हामी पनि सिरियस हुन्छ, ऋण धन हाम्रो पनि छ, तर बुढाबुढीले सङ्घर्ष गर्न सिक्यो र केही गर्छु म भनेर भित्रैदेखि उजागर निकाल्यो भने केही गर्छ है। फेरि हाम्रो देशमा पनि छ।
है।
गुरुङ चाहिँ मुस्किँदैछन्। गुरुङ यता आउनु न, मलाई कन्ट्रोल गर्नु
अब प्रिय दाई, हाम्रो प्रिय दाई उता हुनुहुन्छ, हाम्रो प्रिय दाई एकदमै गुरुङ दाई,
होइन ठिक छ, होइन ठिक छ,
होइन, यता आउनु यता।
यो गुरुङनी भाउजू। हामी त यहाँ आउँछौँ अनि गुरुङ दाई भन्छौँ, गुरुङनी भाउजू भन्छौँ। आज हामी तलैबाट क्यामेरा किन ल्यायौँ भने यति उहाँहरू यति धेरै फ्रेन्डली हुनुहुन्छ क्या, जो आउँदा पनि उहाँहरूलाई हटली welcome गर्ने तरिका नै छुट्टै छ। यतिका क्यामेरा ल्याएर किन आयो भन्ने त्यो चाहिँ अर्थ नै उहाँहरूले चाहिँ त्यस्तो खालको व्यवहार गर्नुहुन्न, उहाँहरू सहजै सहजै चाहिँ एक्सेप्ट गर्ने भएको भएर यो अलि अप्ठ्यारो अप्ठ्यारो कुरा गर्दैछन् कि क्या है।
ठिक छ, होइन ठिक छ, ठिक छ, ठिक छ। मेरो गेस्टहरू पनि आउन, उहाँहरूलाई पनि सोध्नु पऱ्यो ल। हजुर नमस्कार। ल उहाँहरूलाई पनि यसो हजुरको के छ, एउटा क्लिप मिल्यो नि हजुर होइन? ल आउनुहोस् त हजुर।
उतापट्टि दाईहरू हुनुहुन्छ ल, हाम्रो सरहरू, प्रिय सरहरू।
हिजो गुरुङ टिकटक होटेलमा आएर बस्नु भएको, सरी गुरुङ टिकटक होटेलमा आएर बस्नु भएको हाम्रा प्यारा दाईहरू।
ल ल ल, नमस्कार हजुरहरू दुवैजनालाई है त। कहाँबाट हुनुहुन्छ हजुरहरू खास गरी, कुन ठाउँबाट?
हामी चितवन, भरतपुर चितवनबाट आएको। 25 नम्बर।
ए
स्वर्गको।
अब यहाँ यहाँ यो पर्यटनसँग जोडिएको धार्मिक क्षेत्र तपोभूमि स्वर्गद्वारी हुन्छ। खास गरी
मेरो खास बसोबास चाहिँ छ अहिले चाहिँ।
नाम चाहिँ रोजाइ पारेर यति बस्नु आजको साँझ।
यो चाहिँ यस्तो हाम्रो चाहिँ बसोबास गर्ने बस्ने हाम्रो इच्छा त उतै थियो, र यहाँ हाम्रो चाहिँ यो भेन्डीमा चाहिँ ठ्याक्कै हाम्रो यो भेन्डी भन्ने ठाउँमा बहिनीको चाहिँ टिकटक बेला बेलामा हेरिरहने, अनि त्यसैलाई टार्गेट गरेर हामी यही ठाउँ हेर्नको लागि भने पनि, अनि यहाँ फेरि बिहान उता स्वर्गद्वार दर्शन गर्न जानलाई पनि अलिक नजिक, अनि त्यो भएको भएर यो टिकटक होटल पनि हेर्ने, यहीँ बस्ने र अनि बिहान स्वर्गद्वारी दर्शन गर्ने भन्ने योजनाले नै आएको हामी।
मोटा मोटा हुनुहुन्छ उहाँहरू व्यापारीहरू है, रमाइलो पनि लाग्यो होला उहाँहरूको व्यवहार।
हजुर, रमाइलो एकदम। सरलाई चाहिँ बिहान हिजो बेलुका भेट्न पाइएन, सोध्न चाहिँ हामीले सोधेको थियौँ, म्याडमलाई मात्रै भेटियो हिजो बेलुका चाहिँ।
म हिजो चाहिँ अलिकति बाहिर फिल्डमा थिएँ,
अहिले चाहिँ सरलाई पनि भेट्ने यसो सौभाग्य जुट्यो।
हजुरहरूसँग पनि हामीले यसो भेट्ने परिचय गर्ने एउटा अवसर जुर्यो, यसको लागि धेरै धेरै धन्यवाद है त।
हस्, अनि हजुरहरूलाई पनि धन्यवाद।
अब यहाँ अनि कतिको खुसी हुनुहुन्छ यो भन्दै गर्दा अझ छाती एकदमै
एकदम खुसी छु। अब एकदम एकदम ह्याप्पी छु। अब किनभने एउटा अब टिकटक एउटा अब चलाउने माध्यम सामाजिक सञ्जाल चाहिँ चलाउनु पर्छ होइन, तर हामीलाई चाहिँ यो सामाजिक सञ्जाल चलाउँदा चाहिँ त्यो ठिक छ जस्तो लाग्छ मलाई। किनभने यो सामाजिक सञ्जाल सही तरिकाले चलायो भने राम्रो छ, गलत तरिकाले चलायो भने गलत छ फेरि है। फेरि यसलाई चाहिँ सही ट्र्याकमा सही तरिकाले सदुपयोग गरिदिनु होला भन्न चाहन्छु। र अर्को कुरो, जति पनि हाम्रो टिकटक अनि युट्युब च्यानल फेसबुक पेजहरू जति पनि हेर्ने साथीहरूले चाहिँ एकचोटि सेवा गर्ने अवसर चाहिँ मलाई दिनलाई गुरुङ टिकटक होटेलमा आएर भन्न चाहन्छु। र कुनै गल्ती भएछ भने यसको तल यसो कमेन्टमा चाहिँ यो भएन है भनेर सल्लाह सुझाव चाहिँ दिनु होला म एकदम विनम्र अनुरोध चाहिँ गर्छु।
सर भन्दा म्याडम रमाइलो हुनुहुन्छ अरे नि।
एकदम हो नि। अब भण्डारी छोरी अलिक बढी नै बोल्छ हो, म कम बोल्छु।
तर सर पनि एकदमै जतिजना आउनुहुन्छ एकदमै रमाइलो हुनुहुन्छ, धेरै thank you so much. अब फेरि हामी उतापट्टि कुरा गर्दै थियौँ। अब हेर्नुहोस् त हजुरहरू कहाँ त यहाँ ग्राहक आउँदा पनि यति धेरै खुसी हुनुहुँदो रहेछ।
ल हुन्छ,
त्यत्तिकै मक्का भनेको।
जुन तरिकाले तपाईँ प्रस्तुत हुनुभएको हुन्छ त्यो कुराहरू यहाँ सहजै पाउनु भएको फिल गर्नुहुन्छ। म तपाईँको देख्दाखेरि सेम उस्तै
यहाँ हाम्रो 100मा 98ले मलाई चिन्नुहुन्छ, 2% होला।
उस्तै हो रहेछ।
एकैचोटि हिसाब गरिदिनु न।
ए।